नमस्कार।
नमस्कार हजुर, नमस्कार।
हजुर, यो अब चाहिँ हामीले घन्टी बजाउनु पर्छ।
हस्।
यो त विपक्षी दलहरूलाई भित्रबाट जलन औडा छटपट भएर आएछ, के गर्ने, गएर खान टोक्न मिल्ने भए खान्थे होला, अब के चाहिँ गर्ने त भन्दा त्यही कार्यालयमा ढुङ्गा हान्ने, घरतिर गएर तोडफोड गर्ने, धारो के के छ उठाउने हिँड्ने, त्यही त हो नि विपक्षी दलका। यो रवि दाई आगो हो, त्यो ख्याल ख्यालमा त्यो निम्नी खालको आगो होइन, एकदम प्रज्वलित आगो भएर अगाडि बढिरहेका व्यक्ति हुन्। प्रत्यक्षमा 100 सिट माथि ल्याउँछ रासोपाले, ढुक्कै हो। जुन यो रासोपाप्रतिको देशप्रतिको एउटा भविष्य देखेका, देशको भावी प्रधानमन्त्री अबको बालेन नै हो है भनेर मान्छेलाई त्यो हेर्नलाई, ओहो प्रधानमन्त्रीलाई अगावै हेरिहालौँ न, देखिहालौँ न, प्रत्यक्ष भेटिहालौँ न भनेर मान्छेको त्यो जनलहर हुँदै गर्दाको यो आएको हो। तर काहीँ यहाँ जान्छु त्यहाँ जान्छु यो गर्छु त्यो गर्छु कुनै त्यो कार्यक्रम त्यो नगरिकन हिँड्दा पनि ऊ साधारण हिसाबले हिँड्न खोज्दा पनि त्यो मान्छेलाई त्यो बालेनप्रतिको प्रेम, रासोपाप्रतिको क्रेज बढेर हो त्यो यो भिडभाड र यो माहौल मिडिया यो यतिमा पुगेको छ।
ठ्याक्कै।
एकदम ढुक्क, अब हामी 99मै ढुक्क छौँ। रासोपाबाटै बालेन शाहले 99% जित्ने नै हो, 1%मा यहाँ निष्पक्ष भइदिएन, धाँधली भयो, दायाँ बायाँ इधर उधर अनेक यहाँ प्रपञ्च लगाइयो भने होला, यहाँ अरू अनेक हुन सक्ला, तर ढुक सुनिश्चित छ बालेन शाह नै।
तर केपी ओलीले त जसरी पनि हराउँछु भनेर लागेको छ नि त।
भन्न पाइयो, चुनावमा आफ्नो ऊ बोलेर हिँड्दै गर्न पाइयो होइन, मै जित्छु मै हो राजा भन्दै यतिका 34औँ वर्षसम्म यसै गफै बेच्या भरले पाइपलाइन घर घरमा ग्यास अनेक यो बोले भरले खाइरह हो। अब जनता सचेत भइसकेका छन्, अब यस्ता हावा गफ भरमा अब मत हाल्दैन।
यति सजिलो छ केपी ओलीको विरासत भत्क्याउन फलामको चिउरा चपाए भन्दा पनि गाह्रो छ नि बालेन शाहलाई।
कूटनीतिक हिसाबले व्यक्तिहरू सचेत नागरिक रहेछन् भने बुझेको हिसाबले उनीहरूले मत साँच्चीकै अब को आवश्यक छ, देशको आवश्यकता के हो, अब कसलाई प्रधानमन्त्री बनाउनु पर्छ, हामी अब कसरी जनस्तर चेतनाबाट यो राजनीतिक चेत अब हामीले खुल्नुपर्छ, हामी यो पुरानो पारा जानु हुँदैन भन्ने भएका एउटा बुझे लेखेका व्यक्तिहरूले अब भोट हाल्ने घन्टीमा नै हो, त्यो यताउता कुरै छैन।
हजुरलाई आफ्नो परिचयबाट जान्नु है।
हजुर नमस्कार, मेरो नाम माधव प्रसाद रिमाल, नुवाकोट तारकेश्वर 6 भमरा भन्ने ठाउँको एउटा मतदाता हुँ
यति बेला त्यहाँ नुवाकोटदेखि तपाईँ यो घन्टी घरमा के को लागि आउनु भएको छ?
म। आज घन्टीघरमा चाहिँ के छ, राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा यो चुनावको माहौल यो जिल्लाभरि सबैतिर यत्र तत्र सर्वत्र फैलिरहँदा चाहिँ यो घन्टीघरमा चाहिँ के छ, कस्तो छ अवस्था, के रहेछ, के भन्छन्, के भइरहेछ भनेर यो एउटा हौसला, यो उत्सुकता लागेर म सोध बुझ्न आइपुगेँ।
यति बेला नुवाकोटका जनताले के भन्दैछन्?
नुवाकोटको जनताले घन्टी टिनी नि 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 भनिरहेछन् साथीहरू, घन्टी त बज्यो बज्यो, घन्टी क्षेत्र नम्बर नुवाकोटको क्षेत्र नम्बर 1 र क्षेत्र नम्बर 2 मा घन्टी बज्छ, सर्लक्कै ढुक्क बज्यो, अब ढुक्क भएर बसिरहेका छन्, लगभग अब पक्का पक्का भइसकेको छ।
जित पक्का छ। तपाईँहरूसँग कम्पिटिसन गर्ने दलहरूले तपाईँहरूलाई पत्ता साफ गर्ने, पछारे जस्तो पछार्ने पनि भन्छन्, फेरि तपाईँले घन्टी मच्चा टिनिन्न भन्दै हुनुहुन्छ।
नै भन्न त पाइहालियो, भन्न जे नि पाइयो, तर मैले जित्छु 100% त भनिनँ। लगभग हामीले यो चुनावी माहौल र यो जनताहरू उत्साह भएर कहिले आउला 21 गते कतिखेर घन्टी बजाउन पाइएला भनेर बसेको त्यो एउटा लहर देख्दा, यो जुन एउटा जनता उर्लिएको देख्दा चाहिँ ओहो ल नुवाकोट पनि अब सचेत भइसकेछ है, अब घन्टी बजाए, अब रवि दाईको सपना पुरा भयो, यो देश अब समृद्धतिर अब चाहिँ गयो है, अब ल्यान्डिङ भयो, सेफ ल्यान्डिङ बल्ल देश हुन्छ है, अब गऱ्यो है देशले भन्ने चाहिँ मलाई आश लागेको छ।
तर यति बेला बालेन शाह पूर्वदेखि पश्चिम, पश्चिमदेखि पूर्वको यात्रामा छन्, तर विभिन्न ठाउँहरूमा घटना घटिरहेका छन्। कसैलाई माला लगाउँदाखेरि मालै फालिदिने, कसैका क्यामेरा फालिदिने, यो बालेन शाहको यो हरकत कस्तो लाग्छ तपाईँलाई?
नै अब हामीले सबै कुरामा सबै राजनीतिकरण गरिनु हुँदैन है। भन्दै गर्दा बालेन शाह अहिले रासोपाको हुनुभयो र उहाँकै मात्र राम्रो हिसाबले मात्र पनि देख्नु हुँदैन। कतिपय कुरा चाहिँ के हो भन्दाखेरि उहाँले त्यो गर्न यस्तो जन हामी भनौँ न यो 24 घन्टा क्यामेराको अगाडि हिँड्नु परिरहेको हुन्छ होइन, त्यहाँ हरेक कुराहरूले समस्या भइरहने हुन्छ होइन। अब एउटा कुरो के छ भने यो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीका अस्ति रवि लामिछानेले के भनिसक्नु भएको छ भने हामीलाई गादा यो फुलमाला अहिले हामीलाई स्वीकार्य छैन, जब चुनाव जितेर जान्छौँ तब मात्र भन्ने कुरो गर्नुभएको छ एक कुरो। अर्को कुरो त्यहाँ पनि अब यो आवश्यक थिएन, यदि यहाँ उहाँहरूले त्यो माला सबैतिर लगाइदिइरहँदा अहिले आवश्यक छैन भन्ने हिसाबले उहाँले त्यो हिसाबले अगाडि बढ्दाखेरि त्यो पुग्न गएको जस्तो लाग्छ। यो ठुलो इस्यु बनाउनु पर्ने कुरो चाहिँ होइन जस्तो लाग्छ होइन।
तर आज मात्रै बालेन शाहको कार्यालयमा फेरि तोडफोड, भन्ने कुरा आएको छ।
यो त विपक्षी दलहरूलाई भित्रबाट जलन औडा छटपट भएर आएछ, के गर्ने, गएर खान टोक्न मिल्ने भए खान्थे होला, अब के चाहिँ गर्ने त भन्दा त्यही कार्यालयमा ढुङ्गा हानी, घरतिर गएर घरतिर गएर तोडफोड गर्ने, धारो के के छ उठाउने हिँड्ने, त्यही त हो नि विपक्षी दलका यो षड्यन्त्र हो।
तर विपक्षीहरूले बालेन शाहलाई नै आरोप लगाइरहेका छन्, सामाजिक सञ्जालमा स्टन्टको लागि बालेन शाहले यी हरकतहरू गरेका छन् आफै र सामाजिक सञ्जालमा अथवा मिडियाबाजी गरेका छन् भन्छन्।
यो
यसलाई कसरी हेर्नुहुन्छ?
मिडियाबाजी केही छैन, उनी एक साधारण व्यक्ति हुन्। साधारण हिसाबले हेर्दाखेरि एउटा जुन यो रासोपाप्रतिको देशप्रतिको एउटा भविष्य देखेका, देशको भावी प्रधानमन्त्री अबको बालेन नै हो है भनेर मान्छेलाई त्यो हेर्नलाई ओहो प्रधानमन्त्रीलाई अगावै हेरिहालौँ न, देखिहालौँ न, प्रत्यक्ष भेटिहालौँ न भनेर मान्छेको त्यो जनलहर हुँदै गर्दाको यो आएको हो। तर काहीँ यहाँ जान्छु त्यहाँ जान्छु यो गर्छु त्यो गर्छु कुनै त्यो कार्यक्रम त्यो नगरिकन हिँड्दा पनि ऊ साधारण हिसाबले हिँड्न खोज्दा नि त्यो मान्छेलाई त्यो बालेनप्रतिको प्रेम, रासोपाप्रतिको क्रेज बढेर हो त्यो यो भिडभाड र यो माहौल मिडिया यो यतिमा पुगेको छ त्यो कारण
यति बेला हर्क साम्पाङले फेरि अर्को आरोप लगाएका छन्, तपाईँलाई थाहा छ? अबको प्रधानमन्त्री हर्क साम्पाङ हुन्, बालेन शाह होइनन्, उनी फेसबुकै प्रधानमन्त्री हुन् भन्छन्।
भन्न पाइयो। त्यो हो, चुनाव नआउन्जेल अब यही फागुन 20 गतेसम्म भन्न पाइयो, 21 पछिको चुनावको पछि जनताले दिएको मतबाट चिनिन्छ को हो प्रधानमन्त्री, त्यो जनताले नै भन्नेछन्। आज त जसले मै हो प्रधानमन्त्री भन्दै हिँड्यो भने त्यो के अर्थ छ र? त्यो त चुनावको रेकर्डले देखाउला नि, को बन्ला के बन्ला कस्तो बन्ला भन्ने कुराहरू आउँदैछन् नि, परिणाम अब हामी छिट्टै देख्दैछौँ।
झापाको माहौल तातिएको छ, परिणाम के आउला भन्नुहोस् त ठ्याक्कै।
एकदम ढुक्क, अब हामी 99मै ढुक्क छौँ। रासोपाबाटै बालेन शाहले 99% जित्ने नै हो, 1%मा यहाँ निष्पक्ष भइदिएन, धाँधली भयो, दायाँ बायाँ इधर उधर अनेक यहाँ प्रपञ्च लगाइयो भने होला, यहाँ अरू अनेक हुन सक्ला, तर ढुक सुनिश्चित छ बालेन शाह नै
तर केपी ओलीले त जसरी पनि हराउँछु भनेर लागेका छन् त।
भन्न पाइयो। चुनावमा आफ्नो ऊ बोलेर हिँड्दै गर्न पाइयो होइन, मै जित्छु मै हो राजा भन्दै यतिका 34औँ वर्षसम्म यसै गफै बेच्या भरले पाइपलाइन घर घरमा ग्यास अनेक यो बोले भरले खाइरह हो। अब जनता सचेत भइसकेका छन्, अब यस्ता हावा गफ भरमा अब मत हाल्दैन।
यति सजिलो छ केपी ओलीको विरासत भत्क्याउन फलामको चिउरा चपाए भन्दा पनि गाह्रो छ नि बालेन शाहलाई।
कूटनीतिक हिसाबले व्यक्तिहरू सचेत नागरिक रहेछन् भने बुझेको हिसाबले उनीहरूले मत साँच्चीकै अब को आवश्यक छ, देशको आवश्यकता के हो, अब कसलाई प्रधानमन्त्री बनाउनु पर्छ, हामी अब कसरी जनस्तर चेतनाबाट यो राजनीतिक चेत अब हामीले खुल्नुपर्छ, हामी यो पुरानो पारा जानु हुँदैन भन्ने भएका एउटा बुझे लेखेका व्यक्तिहरूले अब भोट हाल्ने घन्टीमा नै हो, त्यो यताउता कुरै छैन।
ठ्याक्कै भन्नुहोस्, देशभरबाट कति सिट आउँछ?
ठ्याक्कै चाहिँ मैले अब हामीले आङ्कलन गर्ने नै हो, यति नै आउँछ भन्नलाई त अब के भोलि चुनावै पछि नै थाहा होला होइन। म मोटामोटी मेरै दिमागले सोच्दा र यताउति चिया पसल मन्दिर सबैतिर गफ गरेको कुरा सुन्दा बुझ्दा र अब सबैतिरको माहौल तातिएको देख्दा चाहिँ प्रत्यक्षमा 100 सिट माथि ल्याउँछ रासोपाले, ढुक्कै हो।
प्रत्यक्षमै 100 सिट। तर तपाईँहरूलाई के आरोप लागेको छ भन्नुहुन्छ भने सोभिता गौतम र रेणु दाहाललाई भिडाउनुमा अब सोभिता गौतमलाई संसदमा ल्याउन चाहन्न राजपाले भनेर आरोप लगाएका छन्।
हजुर, नाइ नाइ नाइ, त्यो होइन। बुझ्नुहोस् एउटा कुरो, रेणु दाहालले हार्दै गर्दा होला चितवनमा उसले नगरेका छैनन्, उसको पनि अलिअलि काम गरेका कुराहरू आइराखेका छ, काम गरेरै आएका होलान्, उसले गरेका छ गरिन्, तर चितवनलाई केही न केही असर, अलिकति क्षेत्र नम्बर 3 लाई केही असर प्रभाव पर्ला, तर सोभिता गौतमले हार्दै गर्दा यो देशलाई नै असर पर्छ। एउटा कानुन, भोलि कानुन क्षेत्रमा धेरै कानुन विज्ञ व्यक्ति हो, यो संसदमा छिराउनु पर्ने सोभिता गौतमले हार्छिन् भन्ने मलाई यति पनि छैन, ढुक्क छ जित्छिन्, त्यो ढुक्कै हो।
तर चितवनका जनताले रेणु दाहाललाई नै सपोर्ट गरेको पाइयो भनेर सामाजिक सञ्जालहरूमा आइएको छ नि, विकासप्रेमी नेता हुन् रेणु दाहाल भनेर भन्छन्।
होइन, एकवटा दलमा आबद्ध भएकाहरूलाई अब आफ्नो पक्षमा लाग्नेहरू त यसै भइ नै हाल्छन्, रेणु दाहालको पछाडि पनि हुन्छन्, छन् मान्छे होलान्, कति होलान् नहोलान्, मलाई त्यो मैले त्यति धेरै बुझेको छैन। तर सोभिता गौतमको पछाडि रेणु दाहालको भन्दा धेरै व्यक्तिहरू हुनुहुन्छ, देशको प्रेम हुनेहरू रेणु दाहालभन्दा सोभिता गौतमलाई नै जिताउनुपर्छ भनेर अगाडि लागेका छन्। त्यो कुरो मलाई ढुक्क थाहा छ। म यहीँ बसे पनि चितवनवासी त्यति अचेत छैनन्, अब सोभिता गौतम जस्तो व्यक्तिलाई सदनमा जसरी पुर्याउनुपर्छ भन्नेमा ढुक्क छ
यति बेला रवि लामिछाने गुमनाम हुनुहुन्छ नि, यो के को लागि हो?
हुनुहुन्छ।
अब बालेन शाहको क्रेज बढ्यो, अब रवि लामिछानेको बिस्तारै क्रेज घट्दैछ भनेर भन्छन्।
होइन, उहाँको एक त स्वास्थ्यको समस्या घट्या छैन, छैन छैन छैन। रवि दाई आगो हो, त्यो ख्याल ख्यालमा त्यो निम्नी खालको आगो होइन, एकदम प्रज्वलित आगो भएर अगाडि बढिरहेका व्यक्ति हुन्। यतिखेर अब मानिसको शरीर उहाँको खुट्टामा अलिकति चोट आएको कारणले गर्दा चाहिँ उहाँ अलिकति ब्याक हुनुभयो र पार्टीगत रूपमा नि कतिपय कुराहरू मिलाउनु पर्ने आन्तरिक कुराहरू होला, भोलिका एजेन्डा कुरा, अब यो कानुन यो घोषणापत्रहरूको कुरा होलान्, यस्ता यस्ता कुराहरूले यो आन्तरिक प्रयोजनमा व्यस्त हुनुभयो भएर पनि उहाँ अलिकति अहिले ब्याक हुनुभयो हो, नत्र रवि दाई कहिले पनि ब्याक हुँदैन, सधैँ उदाउँदो सूर्य हो।
तपाईँकै भुपू भनौँ उपसभापति कुलमान घिसिङ
त्यो दुई दिन त्यो कुलमान घिसिङको विषयमा चाहिँ प्लिज आएर दुई दिन अब उपसभापतिको पोस्ट दिँदै गरेको व्यक्तिलाई उहाँलाई उपसभापति हाम्रो भुपू उहाँ नै हो भनिहाल्नु पर्ने कुरो छैन।
यति बेला चर्काचर्की हुँदैछ नि त राजु नाथ पाण्डेसँग, यसलाई कसरी हेर्नु भएको छ?
उहाँ अब यस्तो हो, कुलमान घिसिङलाई मैले नराम्रो भनिनँ, उहाँ अलिकति पदीय हिसाबले चाहिँ अलि लोभी र स्वार्थी हिसाबले जस्तो देखियो, हामीले देख्दा बुझियो। त्यो हिसाबले उहाँ जुन बालेन जुन हिसाबले आउनुभयो उहाँ त्यो हिसाबले आउन खोजेर पनि आउँ कि नआउँ, जाउँ कि नजाउँ जस्तो हिसाबले मन आफ्नै एउटा जीवनको निर्णय पनि सही तरिकाले लिन सक्ने जस्तो व्यक्ति देखियो। उहाँ एउटा बिजुली यो भनौँ न यो क्षेत्रमा चाहिँ उहाँले राम्रो गर्नुभएको हो, त्यो हिसाबले जनताको मन तान्नु भएको हो। तर उहाँको दिमागमा चाहिँ अझै उज्यालो आइसकेको रहेनछ कि जस्तो लाग्छ मलाई।
उज्यालो नेपाल बनाउनेकै दिमागमा उज्यालो छिरेको रहन्छ भन्ने एउटा आरोप होइन?
त्यो चाहिँ अलिकति दिमागमा चाहिँ बत्ती, उहाँले धेरै ठाउँमा बत्ती बाल्नुभयो तर दिमागको बत्ती चाहिँ अझै राम्रोसँग बाल्न सक्नु भएको रहेछ कि जस्तो लाग्छ।
तपाईँलाई तथानाम गाली आउँछ, विचार गर्नुहोस् है।
होइन, गाली किन पर्यो र? उहाँको दिमागले जसरी भ्यायो त्यसरी गर्नुभयो, उहाँ जसरी अगाडि बढ्दै हुनुहुन्छ उहाँलाई शुभकामना छ। त अझै उहाँ पनि अब जसरी बालेन जसरी आउनुभयो उहाँ पनि त्यसरी आउनुभयो अझै एकतामा ठुलो बल हुन्थ्यो, ठुलो हाम्रो पावरफुल भएर एक दुई तिहाई नै ल्याउन सक्थ्यो कि हामीलाई बहुमत त लगभग लगभग राजसभाको आश छ अब होइन, बहुमतै ल्याउनु चाहिँ अझै पनि साथ सपोर्ट हुन्थ्यो कि जसरी हर्कजी कुलमानजी पनि आएर चाहिँ साथ सपोर्ट गरिदिनु भयो भए अझै राजसभाले छलङ मार्थ्यो कि भन्ने आश थियो। उहाँहरू अलिकति पदीय कुराहरू हरेक कुराहरूले गर्दा अलिकति ब्याक हट्नु भयो भएर अलिकति हामीलाई नमजा लाग्यो।
तपाईँहरू जस्तो वैकल्पिक शक्तिहरू तीनतिर बाँडिँदा, जसरी हर्क साम्पाङ, कुलमान घिसिङ र रवि बालेनहरूको एउटा टिम तीनवटा एङ्गलमा बाँडिँदा फेरि पुरानै शक्तिहरूले कति दाउ पाउने त होइनन् भने।
हजुर, नै छैनन्, छैनन्, छैन, दाउ पाउँदैनन्। ढुक्क रवि दाई एक्लै हुँदाखेरि आज बालेन अरू कोही पनि नआउँदा पनि 60-70 सिट त ढुक्कसँग प्रत्यक्षमै ल्याउँथे भन्ने हामीलाई ढुक्क आशय थियो। अब बालेन आएपछि सुनमा सुगन्ध भइसकेको छ, अब 100 सिट प्रत्यक्षमा 100 सिट माथि नै ल्याउँछ रासोपा। पहिलो दल होइन, ठुलो दल, एकदम ठुलो दल त यसै भइहाल्यो। अब समानुपातिक र प्रत्यक्ष गर्दाखेरि बहुमत ढुक्क ल्याउँछ रासोपाले, हामी त्यसमा विश्वस्त छौँ।
तपाईँका नेता अमरेश कुमार सिंहसँग नेपाली काङ्ग्रेसका सभापति गगन थापा भेट्दैछन्।
भिड्दै हुनुहुन्छ, जानुभयो,
मधेसमा धुलो चटाउने रे उनलाई,
मधेस झर्नुभयो अरे उहाँ काठमाडौँ छोडेर यतिका वर्षसम्म।
मधेसमा धुलो चटाउने अमरेशलाई भन्दै झर्नुभयो, यसलाई कसरी हेर्नुहुन्छ?
यसलाई उहाँले त्यहाँ त्यता गएर चाहिँ अलिक बुद्धि बिगार्नुभयो जस्तो लागिरहेछ मलाई त। उहाँ गगन थापा एक लोकप्रिय युवा नेता हुन्, कुनै समयका उदाएका नेता हुन्। आज रवि लामिछानेलाई हामी जसरी बुझ्थ्यौँ, जसरी चिन्छौँ, जसरी उहाँको प्रति हामी मान सम्मान इज्जत गर्छौँ, त्यति नै मान सम्मान इज्जत पाएका व्यक्ति हुन्। तर 20औं वर्षदेखि यो भ्रमकै खेती फैलाएर मान्छेलाई उल्लु बनाएर आफ्नै पार्टीभित्रका व्यक्तिहरूलाई नै तल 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 मात्र पारेर परिवारवादलाई नै माथि उकासेर आफू मात्र माथि जाने हिसाबले बुढा अगाडि बढे देखियो गगन दाई, होइन? ल उहाँलाई शुभकामना छ, जानु होला जालान्, तर उहाँलाई शुभकामना छ, तर जित्ने चाहिँ अमरेश कुमार सिंहले नै हो, त्यसमा हामी ढुक्क छौँ, पक्का त्यति हो ढुक्क।
पक्का त्यति ढुक्क हुनुहुन्छ तपाईँ? काङ्ग्रेसको धेरै बलियो माहौल छ त्यहाँ,
यसपालि मधेसको छोरो प्रधानमन्त्री हुँदै गर्दाखेरि अमरेश कुमार सिंहलाई नै त्यहाँका जनताले जिताउँछन् भन्ने कुरामा हामी ढुक्क छौँ, यसमा दुई मत छैन। गगन थापा अब पार्टीको सभापति हुन् या देशका भावी प्रधानमन्त्री हुन् उनका पार्टीले भन्ने कुरा अलग कुरा रहे, होइन? तर अब जित्ने जिताउने भनेको घन्टीलाई नै हो, रासोपालाई नै हो। जनताले बुझिसकेका छन्, चिनिसकेका छन्, अब को हो के हो कसले के गर्छ भन्ने कुरा जनता नै जनार्दन हो भइसकेका छन्, बुझिसकेका छन्।
झापाको माहौल एकदमै धेरै तातिएको छ।
हजुर
केपी ओली घर घरमा हिँडिरहेका छन्, घर दौली अभियानमा छन्।
छन्।
नतिजा के आउला
केपी ओलीको आउला, उहाँको पनि आउला, उहाँलाई जति आउला त्योभन्दा दोब्बर चाहिँ बालेन शाहकै आउँछ भन्ने हामीलाई ढुक्क छ, आशा, त्यति विश्वास छ।
त्यति विश्वास लाग्छ। बाहिरबाट लगेर देखाएका जनताले भोट हाल्दैनन् भनेर प्रचार गरेका छन्।
हाल्दै त्यो ए नै त्यो बाहिर गएकाहरू कति नै गएका छन् र त्यहीँ भएकाहरू हुने हो नि। बालेनले जहाँ टेक्यो त्यहीँ खाली ठाउँ हुँदैन, त्यहीँ भरिन्छ। रवि लामिछाने जुन ठाउँमा टेक्यो त्यही पवित्र भूमि छ, त्यही व्यक्ति नै व्यक्ति त्यहाँ साथीहरू भरिन्छन्, त्यहाँ कुनै बाहिरबाट लान पर्ने आवश्यकै छैन उनीहरूलाई।
भनेपछि अबको जित बालेनको, अबको प्रधानमन्त्री को बन्ला ठ्याक्कै भन्नुहोस्।
ढुक्क हो बालेनको। अबको प्रधानमन्त्री, भावी प्रधानमन्त्री ढुक्क छ बालेन नै हो क्या। निष्पक्ष रूपमा चुनाव हुन पर्यो, निष्पक्ष रूपमा मत परिणाम आउनु पर्यो। बालेनमा अरू शङ्कै छैन, बालेन नै हो अबको देशको प्रधानमन्त्री, बालेन नै हो, देश हाँक्ने राष्ट्रपाले नै हो।
तपाईँले बालेन प्रधानमन्त्री हुन्छ भनिरहँदाखेरि केपी ओलीले म सर्वाधिक मत ल्याएर, सबभन्दा बढी मत ल्याएर म प्रधानमन्त्री बन्छु भन्दै हुनुहुन्छ आज मात्रै।
ठिक छ, भिड्दै हुनुहुन्छ, भिडेर ल्याउनु होला, हामी हेरौँला के छ र।
देखाउला नि, देखिया छैन र माहौल क्रेज के छ, को छ, देशको जनताको माग के छ त्यो बुझ्न पर्यो नि। आफ्नो मनगढन्ते हिसाबले ए पुरानै कुरा बोलेर भरा हुन्छ।
यता महेश बस्नेतले प्रधानमन्त्री केपी शर्मा भइसकेपछि गृहमन्त्री म बन्छु, बालेन र रविलाई भित्र चिसो सिँढीमा हाल्छु भनेर भन्दैछन्।
यो सब रासोपाकै कपी हो। रासोपामा हामीले जब बालेनलाई प्रधानमन्त्री बनाउन लाग्यौँ, अब जब अर्थमन्त्रीमा स्वर्णिम वाग्लेलाई, कानुन मन्त्रीमा सोभिता गौतमलाई, यसै यसै गरी जाने त यसै आफ्नो जो जुन क्षेत्रमा विज्ञ छ त्यही अनुसारै जाने हो, आफ्नो पार्टीले तय गर्ने कुरा हो यो। र अब काङ्ग्रेसमा पनि उहाँहरूको, एमालेमा पनि उहाँहरूको जुन जुन आफ्नो एउटा ऊ छन् त्यही अनुसार उनीहरूले एउटा आफ्नो लिस्ट बनाउन एउटा सपना देख्दा पाइयो, सपना देख्दा पाइयो। यसपालिलाई सपनामै सीमित हो उहाँहरूको, उहाँहरूको सपनामै सीमित हो यो कुरा ढुक्क।
भनेपछि यो सपना मात्रै हो, भनेपछि यो सपना मात्रै हो। हस्, धन्यवाद हजुरलाई।
धन्यवाद।